हाल्नु बाँकी छ। अहिले गाइस चुलो रेडी भयो। कस्तो छ चुलो हेरिदिनु। यो दुईटा खाना पकाउने हो। तल काठहरू निकालेको छैन, यताबाट दाउरा हाल्ने चट्ट हुन्छ। यसरी चुलो बनाउन सकिन्छ।
नमस्कार सबैजनालाई। आज तपाईहरुलाई आजको भ्लगमा दाउराबाट बल्ने चुलो बनाउन गइरहेको छु। आमा पनि यसमा केही सहयोग गर्दै हुनुहुन्छ, आइडिया दिँदै हुनुहुन्छ, हेर्नुहोला। हामीले दाउराबाट बल्ने चुलो बनाउँदैछौँ साथीहरू।
अब फाउन्डेसन रेडी भएको छ चुलो बनाउने।
त्यो चाहिँ के हो नि?
मसला पनि रेडी भयो, यस्तो फाउन्डेसन रेडी भयो।
मसला बनाउनेको
अब बनाउन सुरु हुन्छ है गाइस।
त्यो उतो खाली छ।
अब के गर्नु पर्यो? अब यो त्यता भयो।
अब यो चेप्चे पनि खानु न अलिअलि।
अब चेपचेपमा खाने भने त
पहिला त्यो हाले हो।
मलाई पनि
हातले हाल्नु
अब यस्तो चुलो बनाउँदैछन्। मेरो बुढीको फुल्ली हेल्प छ है। ल के गर्ने, अब यति भएछ, अब हेर्दै जाउँ कति हुन्छ। ठ्याक्क मसला हाल्न पऱ्यो।
कत्रो भएछ क्या।
के
त्यतापट्टि धेरै अग्लो नदेख्यो, त्यता धेरै अग्लो जस्तो देखेको है।
यो त्यो के पनि पर्दैन, यहाँ रड हालेपछि ठ्याक्क लेभल हुन्छ।
यतारी यतारी खायो हुन्छ क्या।
यताबाट यताबाट झन्डा झन्डा हाल्नु।
हान्दै
बल त गर्नै नहुने फेरि त्यो अलिक खानामा।
भित्रतिर हाल्नुपर्छ।
फेरि पनि
त्यताकोमा हाल्नु, त्यता हाल्नुभयो। अलिकति बनाउँछ नसमाए जस्तो भयो।
समात्छ क्या नजिकबाट त्यसले खोज्ने
यो बोरो एउटा छ, त्यही काटेर सोध्नु पर्ने भयो। मम्मी खोइ कता जानु हराउनु भयो।
बेच्नु।
मम्मी बोरा ल्याउने भन्नुभयो खै त, एउटा लिएर आउनु कि अब? यसो यस्तो छ।
अरू रड हाल्ने उ गर्ने हो है, रड हालेर त्यहाँदेखि काठ खसाएर ढलान गर्ने हो। ल।
है।
अनि यो यसलाई अलिकति यता तान्नु
यो पुगेन।
पुगेन,
यहीँबाट पुगिरहेको।
यसलाई कुनामा हाल्नु कि यसलाई यहाँ त्यो टेकेर हुन्छ है।
भयो त
अलिकति लामो भए हुँदो रहेछ, धेरै लामो छ फेरि यो त हुन्छ त। यो फेरि अलि लामै छ, यो फेरि लामो छ हेर्नु न ड्याडी, यो फेरि यति लामो छ, लामो छ यो धेरै, यो पनि लामो हो,
दोबारा
यो पनि लामो।
ल।
सक्नु त यहाँ ल्याउन कस्तो कस्तो।
बुढीमा कहाँ जानु होला?
त्यहाँ गफ लगाएको।
यो पनि त्यत्रै हो कि यो अलि छोटो हो र योभन्दा
होइन।
यो ठिक छ।
अलि लामो हो। केही हुन्न, अलिकति निकालिदिनु उता त्यहाँबाट खोल्यो भने त त्यसलाई सक्यो।
खोल हुन्छ, त्यो खोल हुन्छ।
हजुर त्यो दुइटा बाँधेर गरिदिनु, त्यो छोटो भएकोमा बिचा।
यो त अलि यता यता तान्नु पर्छ, उता मुस त ठुलै चाहियो।
यति भयो गाइस, ए मोडल चाहिँ यति आयो बुढी। कस्तो लाग्यो बुढी?
मजा भइहाल्यो नि, अब भइसक्यो।
अब होला जस्तो छ कि छैन? अलिअलि आइराखेको छ। सटरिङ पनि गरिरहेको गाइस, अब के अनि सटरिङ सबै भयो। ल आज यति भयो। अब यो सुकेपछि भोलि प्लास्टर गर्नुपर्छ।
प्लास्टर हुँदैछ।
प्लास्टर गर्छु, फाइनल लुक पर्सि आउँछ भन्नु,
भोलि प्लास्टर गरेपछि
फाइनल लुक्स पर्सि।
फाइनल लुक्स चाहिँ भोलि नै बेलुकासम्म आउन पनि सक्छ। र यसमा चाहिँ मलाई मेरो बुढीले धेरै सहयोग गरेर मम्मीले पनि धेरै सहयोग गर्नुभयो यो छ। र अहिले पानी आउन लाग्यो, त्यो सुक्न पनि पर्छ। त्यस कारणले अब हामीले सामानहरू थन्काइयो। यस्तो छ। अब टक्क यहाँ पकाएर मासु र भात टक्क खानुपर्छ, चिकन रोस्ट होइन मम्मी?
ल पानी
टक्क पकाएर खाने हो। तपाईँ त पलौहरू त ठिकै छ नि होइन आमा? पलौहरू ठिकै छ, त्यति भएपछि झ्याप्प बस्छ।
यो हेरी किच्न पर्छ होला है यसलाई त।
मम्मी त सिमेन्ट तल लिएर हिँड्नु।
पर दाउरा बालेर पकाउने चुलो यति भएको छ। अब फिनिसिङ गर्ने हो, त्यो टाइप छ। अब प्लास्टर गर्नुपर्छ। प्लास्टर भएपछि कस्तो हुन्छ हेर्दै गर्नु होला गाइस। अनि मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है गाइस। यति भएछ मेरो प्लास्टर, माथिको लगभग सिद्धियो। अब साइड साइड गर्नु छ, हेर्दै जानु होला। अब साइड साइडमा प्लास्टर गर्दैछु गाइस, हेरौँ कस्तो हुन्छ। तर इट्टा ठाडो पारेको हुनाले प्लास्टर गर्न चाहिँ अलिकति जोगाएर गर्नुपर्ने रहेछ। प्लास्टर अडिन पनि गाह्रो। गरौँ हेरौँ अडिन्छ कि अडिँदैन। भिडियो हेर्दै गर्नुहोला, लास्टमा कस्तो हुन्छ कमेन्ट पनि गर्नुहोला। मैले यो कहिले बनाएको थिइनँ, फर्स्ट टाइम हो, कस्तो हुन्छ।
यति रेडी भयो गाइज, अब हेर्दै जाउँ कति हुन्छ। गाइज अब समथिङ समथिङ रेडी हुन लागेको अवस्था छ। अब खुट्टा हाल्नु बाँकी छ।
अब त्यो भाँडाहरू अडिनको लागि त्यहाँ एउटा होलमा चारवटा स्ट्यान्ड जस्तो बनाउनु पर्ने हुन्छ गाइज। त्यो अडाउनको लागि त्यसलाई डल्लो बनाएर हाल्नुपर्ने हुन्छ। त्यो डल्लो बनाएर हालेर अनि त्यसमा चाहिँ सिमेन्टको घोला हालिदिएपछि त्यो जम्छ। त्यो जमेपछि बलियो हुन्छ। मैले त्यही गर्दैछु, टक्क टक्क लाएर। मसला अलिकति पुगेन गाइज, अनि त्यही भएर बनाएको। त्यो बनाएर अब टक्क समथिङ समथिङ माथि स्ट्यान्ड बनाउन सकिएको छ। अब त्यो स्ट्यान्ड बनाएपछि हामीले के गर्नुपर्ने हुन्छ भने त्यसमा सिमेन्टको घोला हाल्नुपर्ने हुन्छ। सिमेन्टको घोला अब बनाउनु पर्छ। टक्क लाएर टक्क सिमेन्टको घोला बनाएर हालेपछि चाहिँ खतरा तरिकाले बस्छ अनि रेडी हुन्छ। तर यसलाई एक दुई दिन सुक्न दिनुपर्ने हुन्छ। एक दुई दिन सुकेपछि त्यसपछि सिमेन्टहरू स्ट्रङ हुन्छ नि त, एक दुई दिन चाहिँ राख्नुपर्ने हुन्छ। यसलाई हल्का पानी छम्किँदै राख्दै गर्नुपर्ने हुन्छ।
अहिले गाइस चुलो रेडी भयो। कस्तो छ चुलो हेरिदिनु। यो दुईटा खाना पकाउने हो, तल काठहरू निकालेको छैन, यताबाट दाउरा हाल्ने चट्ट हुन्छ। यसरी चुलो बनाउन सकिन्छ। अनि आनन्दसँग यताबाट दाउरा हाल्ने, चट्ट खाना पकाउने, खुल्ला ठाउँमा दाउराले पकाएको खान सकिन्छ। ल हेर्नुहोस्।